नमस्ते आदरणीय यहाँ उपस्थित सम्पूर्ण साथीहरू र सम्मानीय साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यो गर्मीको समयमा पनि मेरा कुरा सुन्नको लागि चाहिँ यहाँ बस्नुभएछ, एकदमै मनैदेखि चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु र धन्यवाद र कृतज्ञ छु हाम्रो आयोजक टिमप्रति पनि। कुरा कर्णालीका लामो समयदेखि मैले सुन्दै आएको छु, हेर्दै आएको छु र यहाँ उब्जेका आवाजहरू पनि हाम्रो समाजको भुइँतसम्म पुग्दै गरेको पनि देखेको छु। यी कुराहरू सम्झिँदै गर्दा चाहिँ कर्णाली उत्सवका सबै आयोजक साथीहरूलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। भूइँदेखि भूमिकासम्मको मान्छेहरूलाई पनि यहाँ यो प्लेटफर्म दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। आज यहाँहरूमाझ मेरो उपस्थिति अपवाद छ। यो अपवाद भन्दै गर्दा चाहिँ सामान्य त लाग्दैन होला, किन कोही मान्छे अपवाद जन्मिन्छ भनेर चाहिँ। मैले यो किन पनि सम्झिन्छु भन्दा चाहिँ म यो ठाउँबाट उभिएर हेर्दै गर्दा चाहिँ म यहाँ आएँ, तर मेरा साथीहरू कैयौँ जुन यहाँ आउन सक्थे, मभन्दा पनि बढी क्यापेबल थिए, ती यहाँ पुग्न सक्थे होला, तिनीहरू पुग्न सकेनन्। भयो, thank you. मेरा साथीहरू चाहिँ यहाँ पुग्न सक्थे, पुगेको पनि छन्, तर धेरै कम। त्यही भएर चाहिँ म अपवादको रूपमा चाहिँ बारम्बार भनिरहेको हुन्छु। मेरा साथीहरू मभन्दा बढी प्रतिभावान थिए, तर उनीहरूले चाहिँ मैले जत्तिकै स्थानमा अथवा मैले जत्तिकै अवसरहरू उनले पाएनन्। किन पाएनन् त्यसका हजारौँ कथा कहानीहरू छन्। ती कुराहरू पनि म केलाउँदै जान्छु तपाईँहरूलाई चाहिँ। त्यही भएर चाहिँ यो अपवाद जन्मिनु भनेको पनि समाजको चाहिँ एक तरिकाले चाहिँ राम्रो पनि पाठ हो भने चाहिँ एक तरिकाले साँच्चीकै नराम्रो पाठ पनि हो। कहिलेकाहीँ हामीले चाहिँ एउटा किसानको, म एउटा किसानको पनि छोरा, किसानले बालीको बिउ छर्दै गर्दा चाहिँ मेरो एक बिउ पनि चाहिँ खेर नजाओस् भनेर सम्झन्छन्। त्यस्तै यो देशमा जन्मिने हरेक विद्यार्थीहरू, बालबालिकाहरू, एउटा बच्चाहरू पनि कोही पनि कमजोर नहुन् भनेर देशले सोच्नुपर्ने हो, कोही पनि असक्षम नहुन् भनेर चाहिँ राज्यले सोच्नुपर्ने हो। कोही पनि मान्छे चाहिँ कुनै पनि कारणले गर्दा चाहिँ उसको दक्षता, उसको प्रतिभा चाहिँ कमजोर नहुन् भनेर चाहिँ राज्यले सोच्नुपर्ने हो। तर त्यस्तो अवस्था छैनन्। किसानले जसरी सोच्छन् कि मेरा सबै बिउहरू चाहिँ बाली दिउन्, फलुन्, फलाउन् र फहराउन् भनेर सोच्छन्, तर चाहिँ आकल झुकल कुनै एउटा बिउ पनि कमजोर भयो भने किन किसानहरू रुन्छन् नि। तर हाम्रो समुदायका परिवारहरू, मेरो साथीहरू, मेरो भुइँ तहकै मेरो आफ्ना मित्रहरू पनि ती लेभलमा पुग्न नसक्दा चाहिँ मलाई दुखी महसुस हुन्छ। मेरो जन्मिँदै गर्दा पनि मेरो नामसँग जोडिएको कैयौँ विभेदहरू आए। यो देशमा जन्मिँदै गर्दा पनि तपाईँहरूलाई थाहा होला, कोही मान्छे चाहिँ कमजोर जातको, कोही ठुलो जातको, कोही कुन ठाउँको, यी सबै कुराहरूले चाहिँ उनीहरूको जन्जिर चाहिँ बाँधेको छन्। म सम्झिन्छु संविधानलाई, संविधानले त हामीलाई चाहिँ स्वतन्त्र छन् भनेर सबैतिर भनिसकेका छन्, तर वास्तवमा यदि हेर्ने हो भने चाहिँ हामी हरेक ठाउँ ठाउँमा चाहिँ बन्धनमा छौँ। काहीँ न काहीँ हाम्रो खुट्टाहरूमा जन्जिर बाँधिएका छन्, कहीँ जातका नाममा, कहीँ विभेदका नाममा, कहीँ एउटा परिचयको नाममा, र ती परिचयको घेराहरू भत्किन नपाउँदाखेरि चाहिँ यी परिचयहरू पनि ले यति गाह्रो बनाउँदो रहेछ कि हामीले जति पनि एउटा जन्मिँदै गर्दा आफ्नो कर्मले पहिचान बनाऊ सोच्दै गर्दा पनि चाहिँ हाम्रा परिचयहरू हाम्रै समाजका नीतिले, परिस्थितिले, परम्पराले चाहिँ यसरी बनाएको हुन्छ कि त्यो परिचय तोड्नको लागि पनि कति बल लाग्ने हो, कति युग लाग्ने हो, कतिका के के लाग्ने हो, के के गुमाउने हो कुरा चाहिँ कल्पनै गर्न गाह्रो छ। त्यही भएर चाहिँ आजको दिनमा यी सभाका एउटा उपस्थितिको रूपमा भनौँ न, एउटा चाहिँ गेस्टको रूपमा उभिँदै गर्दा चाहिँ हाम्रा पुस्ताले के के गुमाए होला ती कल्पना गर्न पनि गाह्रो छ। र कतिका कल्पना, कतिका यो योगदानको बिचमा चाहिँ यहाँ उभिँदै गर्दा चाहिँ म ती आन्दोलनहरू सम्झिन्छु, ती आवाजहरू पनि सम्झिन्छु र ती आवाजहरू पनि सम्झिन्छु जुन चाहिँ जति प्रयास गरे पनि यहाँ आउन सकेनन्। मैले आजभन्दा 4 वर्ष अगाडि चाहिँ सुर्खेत आएको थिएँ, यही पर थियो अलिकति अगाडि मुख्यमन्त्री घेराउ कार्यक्रममा, जुन बेला चाहिँ वादी समुदायका साथीभाइहरूले चाहिँ भूमि पाएन, घर पाएन अथवा यहीँ पनि सम्मानित जीवन बाँच्न पाएन भनेर चाहिँ सरकारका ढोकाहरू ढकढकाउँदै आएका थिए। ती बेलामा चाहिँ एउटा सरकारी कर्मचारीले भनेको थिए, उनीहरू यो घेराउ गर्ने क्रममा रात पनि त्यहीँ बसेको थिए। सरकारी कर्मचारीले के भन्नुभएको थियो भन्दा चाहिँ तपाईँहरूसँग यो रात छ, गाह्रो होला, पानी पर्ला, गाह्रो होला, तपाईँहरू घर जानुहोस्, यहाँ नबस्नुहोस् भन्नुभएको थियो। तर मैले त्यो बेला भनेको थिएँ कि सम्झेको पनि थिएँ, ती मान्छेले एकजनाले जवाब दिए कि होइन सर, हामी त जिन्दगीभर यसरी बाँचिरहेको छौँ खोला किनारमा गरी, हाम्रोसँग त छतै छैन, भुइँ छैन, हामीलाई एक दिनको तपाईँको चिन्ता लागिरहेछ, हाम्रो दिनदिनै हाम्रो पुस्तै यसरी बाँचिसके, तपाईँलाई एक दिनको कति पिर लाग्यो होला। हामीलाई चाहिँ साँच्चीकै पिर लाग्छ भने त्यो हाम्रो छतमुनिको छाना चाहिँ छाप्नको लागि भए पनि त्यो व्यवस्था मिलाइदिनु पर्यो। हामीले चाहिँ सम्मानित जीवन बाँच्नको लागि सम्मान हुने, हाम्रै कर्महरूको पनि सम्मान हुने वातावरण बनाइदिनु पर्यो भनेर सम्झिन्छु। आज त्यही ठाउँमा चाहिँ म यहाँ यो मञ्चबाट उभिँदै गर्दा चाहिँ ती दिनहरू झल्ल झल्ल याद आइरहेछ र ती पनि याद आइरहेछ कि त्यसमध्येको एउटा मेरो साथी आज मन्त्री पनि हुनुभएको छ, उहाँको नाम सीता वादी हो। कर्णालीले सीताजीलाई चाहिँ यो ठाउँबाट, यो भुइँ तहबाट, त्यो झुप्रा खोलाको किनारका मान्छेलाई चाहिँ मन्त्रीमण्डलमा प्रवेश गराउनको लागि जुन भूमिका खेलेको छ त्यो सराहनीय छ। आज उहाँ चाहिँ बालबालिका, महिला मन्त्री र तथा ज्येष्ठ नागरिकको लागि पनि मन्त्री हुनुभएको छ। उहाँ आफ्नो समुदायको मात्र मन्त्री हुनुहुन्न, अहिले देशको मन्त्री हुनुभएको छ। उहाँ चाहिँ जो मान्छे चाहिँ जहिले पनि उनका जीवनहरू खोलाका किनारमा बसे, ती मान्छेहरू किनार जहिले पनि किनारमा राखिएका मुद्दाहरूको लागि आज मन्त्री हुनुभएको छ। यो श्रेय दिने, यो ठाउँसम्म पुर्याउनको लागि कर्णालीका भुइँहरूले, कर्णालीका मान्छेहरूले जुन मेहनत गरेका छन् ती साँच्चै नै सराहनीय छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। म अलिकति तपाईँलाई चाहिँ मेरो स्ट्रगलको बारेमा भन्न चाहन्छु, किन भन्दा चाहिँ हामी सबैसँग एउटा भुइँ छ। त्यो भनेको के हो भन्दा चाहिँ हरेक मान्छे चाहिँ जीवनमा चाहिँ काहीँ न काहीँ कुनै न कुनै बेलामा चाहिँ दुःख झेलेकै हुन्छ र हरेक क्षण क्षण पनि दुःख झेलेकै हुन्छ। एउटा दुःख पार गर्दा अर्को दुःख, अर्को दुःख पार गर्दा अर्को दुःख, हरेक ठाउँ ठाउँमै दुःख छ, दुःख नभएको काहीँ ठाउँ नै छैन। तर दुःख स्वीकार गरिसकेपछि चाहिँ दुःखलाई चाहिँ झेल्न सजिलो हुँदो रहेछ। मैले त्यो महसुस गरेको छु। जब मैले चाहिँ मेरो जीवनहरू चाहिँ मैले आजभन्दा 20 वर्ष अगाडि यदि भन्नुहुन्छ भने हाम्रो कहिले पनि कतै पनि मेरो यो मनको मनसपटलमा कहीँ कतै पनि यस्तो भिडको भनौँ न एउटा गेस्ट बन्छु भने कहिले कल्पना नै गरेको थिएन, सपनामा पनि सोचेको थिएन। हाम्रो सपना कस्ता हुन्थ्यो भन्दा पन्जाबमा गएर धान काट्ने, उखु काट्ने, कसैको खेतमा गएर चाहिँ मलजल गर्ने, हाम्रो सपना त्यता थियो। तर आज ती सपनाहरूको बाउन्ड्रीहरू तोडिरहँदा चाहिँ मेरो सानो आकाशको बाउन्ड्री तोड्दाखेरि ठुलो आकाशको पन्छी जस्तै सोचे जत्तिकै चाहे जत्तिकै आकाशमा उड्न पाउँदाखेरि मलाई एकदमै गौरवान्वित त भएकै छु, खुसी पनि लागेको छ। तर म के पनि भन्न चाहन्छु भन्दा ती सपनाको सानो घेराहरूमा नबस्नुहोस्। आफैले पनि त्यो सपना देख्ने, ती सपना पुरा गर्नको लागि चाहिँ हामीले मेहनत गर्न थाल्ने हो भने चाहिँ त्यो पक्कै पनि पुरा हुँदो रहेछ। र त्यसका निमित्त आफ्नै भुइँ फेरि थाहा पाउनुपर्छ। त्यो भुइँ के हो भन्दा चाहिँ आफ्नो स्ट्रेन्थ के हो र आफ्नो विकनेस, आफ्ना कमजोरी के हुन्, हाम्रोसँग बल के हो। कहिलेकाहीँ म सम्झिन्छु यो कमलको फुल भन्छ नि किचरमा खिल्छ भनेर, तर त्यो किचर जुन भन्छ नि त्यो किचर त मल जल हो नि त कमलको फुल्नको लागि। त्यस्तै भुइँ तहमा भएको जति पनि कमजोरीहरू छन्, जति पनि सीमितताहरू छन्, ती सीमितताहरूलाई चाहिँ राम्रोसँग यदि तपाईँ हामीले चिन्न सक्यौँ भने चाहिँ ती सीमितताहरू, ती कमजोरीहरू नै तपाईँ हाम्रो कमजोर होइन, त्यो चाहिँ स्ट्रेन्थ हो है, त्यो बल हो भनेर चाहिँ चिन्न जब सक्छौँ, ती अघि भने जस्तै कमलको किचर जस्तै ती कमजोरीहरूले नै हामीलाई चाहिँ बल दिँदो रहेछ। मैले चाहिँ अहिले हाम्रो कम्युनिटीमा, हाम्रो समाजमा चाहिँ एउटा कम्युनिटी लर्निङ सेन्टर खोलेको छु, सामुदायिक सिकाइ केन्द्र। त्यसमा चाहिँ यहाँ जसरी यो गर्मीको समयमा हजुरहरू बस्नुभएको छ, ती गर्मीकै समयमा एउटा नानीले पढ्दै गर्दा मलाई भनेको थियो, सर मलाई यो गर्मीले कहिले पनि रोक्दैन पढ्नको लागि, गर्मी मेरो ज्ञानको पाउनुको उद्देश्यभन्दा ठुलो होइन, मेरो लागि यो बाधा भए पनि मेरो लागि यो बल हो। त्यही भएर चाहिँ यो गर्मीको दिनमा म पनि पढ्छु, यी पसिनाहरूले मलाई काहीँ पनि केही पनि कुरा बिगार्दैन, बरु बिगार्न सक्ने कुरा काहीँ छ भने मेरो अज्ञानता हो, त्यसले मलाई जीवन बिगार्छ, तर यो गर्मीले कहिले पनि मलाई बिगार्दैन, यी पसिनाले कहिले पनि बिगार्दैन भनेर। हामी दिक्क मान्छौँ कहिलेकाहीँ पसिनामा हुँदा। म सम्झिन्छु मेरो बुवालाई चाहिँ यो गर्मीको दिनमा पनि कोदालोले खेत ताम्दै गर्दा चाहिँ उनी कहिले पनि हाम्रो भोकसँग लड्नको लागि कहिले चुकेनन्। हाम्रो लागि कपडा किन्नको लागि ती यदि पसिनामै भए पनि काम गर्नुपर्छ भने कहिले थाक्नु भएन। त्यति कुरा जान्न सक्नु छ हामीलाई चाहिँ, हाम्रो भुइँ जान्नु पर्यो। सो हाम्रो भुइँ भनेकै सबैजनासँग आआफ्नो भुइँ छ। त्यो भनेको के त भन्दा चाहिँ हामी सबैले चाहिँ काहीँ न काहीँ मुख जोड्नको लागि, आफ्नो छतमा बस्नको लागि र आफ्नो वरिपरि मन परेको मान्छेसँग बस्नकै लागि पनि काहीँ न काहीँ कुनै न कुनै कर्म गरिरहेकै हुन्छौँ। ती कर्महरू जान्ने र राम्रोसँग ती कर्मलाई चाहिँ मनन गरेर यदि भूमिका निर्वाह गर्न सक्यो भने पक्कै पनि त्यहीँ पनि तपाईँ हामीले सन्तुष्टि हुन पाउने ठाउँहरू छ। कहिलेकाहीँ लाग्छ कि यो भूमिका निर्वाह गर्ने क्रममा हामीले चाहिँ अझ राम्रोसँग भूमिका निर्वाह गर्ने क्रमकै लागि पनि ज्ञान आर्जन गर्छौँ, सिप आर्जन गर्छौँ, काहीँ ठाउँको लागि जान्छौँ, मेहनत पनि गर्छौँ त्यसैको लागि पनि। सो त्यही क्रममा पनि हामीले ज्ञान आर्जन गर्ने हो, सिप आर्जन गर्ने हो, दक्षता हासिल गर्ने हो र कहिले पद पनि हासिल गर्ने हो। तर ती पदमा पुगिसकेपछि चाहिँ फेरि भूमिका राम्रोसँग निभाउन सकेनौँ भने फेरि हामी चाहिँ त्यही भुइँमै झर्छौँ र कहिले पनि त्यसले चाहिँ न्याय पाउन सक्दैन। म सम्झिन्छु जुन मेहनतले मैले डक्टर बने र मेरो डक्टरीको यात्रामा चाहिँ जो जसले खल्ती रित्याएर मलाई मेहनत गरेर मलाई यो ठाउँमा पुर्याउनको लागि मेहनत गर्नुभयो, ती सबैप्रति कृतज्ञ व्यक्त गर्दै म सम्झिन्छु कि आज म डक्टर भइसके पश्चात चाहिँ डक्टर के को लागि भयो त भन्दा चाहिँ फेरि पनि ती दुखी गरिब भएका ती बिरामीहरूकै दुःखैका निम्ति, उनीहरूको दुःखलाई कमजोर बनाउन, कम बनाउनका निम्ति अथवा दुःखै नहुनका निम्ति नै मैले ज्ञान हासिल गरे हो। मैले जति पनि किताब पढेँ ती त्यसमा चाहिँ पढेको कुरा भनेको तिनकै दुःखहरूको समाधान नै पढे हो। र त्यो यदि गर्न सकिनँ भने चाहिँ म डक्टर हुनुको कुनै फाइदा नै हुँदैन, अर्थ पनि रहँदैन। र डक्टरी भनेको चाहिँ औषधि र मलमपट्टि मात्र होइन। मैले देखेको डक्टरी भनेको के हो भन्दा चाहिँ त्यो त्यस्तो चित्त हो जुन चित्तले चाहिँ हरेक प्राणीको दुःखलाई चाहिँ कम गर्ने, तिनका दुःखको कारणहरूसँग लड्ने र तिनका सुखहरू बढाउने कारणहरूको उपाय र कौशल खोज्ने प्रयास हो, जुन चाहिँ फेरि एउटा डक्टर एमबिबिएसको डिग्रीमा मात्र सीमित हुँदैन, हरेक चित्तमा हुन्छ। मलाई लाग्छ तपाईँहरू सबैजना चाहिँ, हजुरहरू सबैजनामा चाहिँ त्यो डक्टरी चित्त चाहिँ छ, जसले आफ्ना दुःखहरू हटाउनका निम्ति हरदम प्रयास गर्छ र आफ्ना लागि र आफ्ना वरिपरिका लागि चाहिँ सुख बढाउनका निम्ति मेहनत गर्छ र त्यसको लागि चाहिँ सम्भावना खोज्ने प्रयास गर्छ। त्यति नै हो डक्टरी मैले बुझेको र त्यही नै यात्रा पनि हो। यही क्रममा चाहिँ जसरी जबसम्म अब यो जन्मपछिको जुन यात्रासम्म अहिले म यहाँ आइपुगेको छु, ती यात्रा गर्ने क्रममा फेरि मैले अधिकांश मेरो साथीहरू, कैयौँ साथीहरू आए, कतिहरू गए, कति आज पनि हामीसँगै छौँ। र ती यात्रा गर्ने क्रममा चाहिँ तपाईँलाई अझ पनि भन्छु कि हेर्नु, विद्यार्थी सम्झिँदै गर्दा म सम्झिन्छु, यी यात्राहरूमा, यी दुःखको यात्राहरूमा चाहिँ हाम्रा साथीहरू अधिक धेरै आउँछन्, कति राम्रा, कति नराम्रा, कति हाम्रो यी दुःख र हाम्रो सुखसँग ईर्ष्या गर्ने आउँछन्, कति चाहिँ हाम्रै दुःखहरू कम हटाउनको निम्ति पनि त्यति नै प्रयास गरेर आउँछन्। हामी चिन्न सक्दैनौँ, तर हामी चिनिरहन चाहिँ कोसिस चाहिँ गरिरहनुपर्छ। को चाहिँ साँच्चीकै हामीलाई हित गर्न आउँछ, कोही चाहिँ हित गरेको जस्तो गर्न आउँछ र को चाहिँ हामीलाई दुःखै दिनको लागि पनि आउँछ, ती चाहिँ छुट्याउन चाहिँ कोसिस चाहिँ गर्नुपर्छ। र ती यात्रा क्रममा चाहिँ हेर्नु, सबैलाई पत्याउनु पर्दैन, तर एकजनालाई चाहिँ पत्याउनु चाहिँ।
त्यो एकजनाले, कुनै एकजना पनि तपाईँको जीवनमा छ जसले चाहिँ साँच्चीकै रूपमा तपाईँको दुःख हटाउनका निम्ति प्रयास गर्छ, केही नभए बल दिन्छ, केही नभए चित्त चढाउँछ, ती मान्छेलाई चाहिँ जहिले पनि सुन्नु है। त्यस्तो साथी एक न एकजना कोही न कोही चाहिन्छ र त्यो एकजनाको बलले नै तपाईँ हर एकजनालाई चाहिँ जित्न सक्नुहुन्छ, हरेकजनाको लागि जितको पात्र बन्न सक्नुहुन्छ, हरेकजनाको लागि चाहिँ तपाईँ सुख र सुखको कारण चिताउने पात्र बन्न सक्नुहुन्छ। कम्तीमा त्यो एकजना चाहिँ जीवनमा चाहिँ पत्याउनुपर्छ। एउटा अर्को कुरा भन्न चाहन्छु, लाइफमा चाहिँ मैले अर्को पनि महसुस के गरेको छु भन्दा चाहिँ यी जीवन चाहिँ जहिले पनि स्थायी हुँदैनन् है। मैले यो अहिलेसम्म चाहिँ मेरो साथीहरू कति मैले गुमाइसकेको छु। हाम्रो जीवन कतिखेर कुन बेला मर्ने हो हामीलाई थाहा छैन, कतिखेर टुङ्गिने हो पनि थाहा छैन। तर अहिले जे छ त्यसको यदि भ्यालु गरेनौँ भने चाहिँ पक्कै पनि हामी असन्तुष्टिमै रुमिलिरहन्छौँ, हामी फ्रस्ट्रेसनमा जान्छौँ। हामीसँग जे छ त्यसको भ्यालु, त्यसको कदर गर्न जानेनौँ भने चाहिँ जहिले पनि हामी चाहिँ कमजोर मन बनाउने, जहिले पनि कमजोर अवस्थामा रहिरहने अवस्थामा हुन्छौँ। त्यही भएर चाहिँ यो अहिले जे छ त्यसको लागि चाहिँ आफूसँग भएको स्ट्रेन्थ थाहा पाएर चाहिँ आफूले जानेको कमजोरीहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि यदि प्रयोग गर्न सक्यो भने चाहिँ यो जीवन अहिले पनि यही क्षणमा पनि सार्थक हुन्छ है भनेर चाहिँ सोच्नुभयो भने चाहिँ यो पक्कै पनि हामी सबैजनाले जीवनको अर्थ पनि बुझ्छौँ। यो मृत्युको समयमा चाहिँ अघि हेरिसक्यौँ, अहिलेको राजनीतिक परिवेश कैयौँजनाको कैयौँ पुस्ताको मृत्युको बलिदानी पश्चात आएको छ। र अब त कहिले अब त हामी राम्रो युगमा प्रवेश गर्छौँ नि, अब त राम्रो दिन आउँछ नि, अब त सुखको दिन आउँछ नि भनेर सम्झिँदै गर्दा चाहिँ हामीले चाहिँ कोही बितेर कोहीको जीवनको योगदान पश्चात मात्र यो आउँछ र एक दिन अब त चमत्कार हुन्छ, कोही एकजना आउँछ र चमत्कार गरिदिन्छ, देश बनाइदिन्छ भनेर सोच्यो भने फेरि पनि तपाईँ हामी चाहिँ यो पाएको समय चाहिँ गुमाउँछौँ। किनभने मैले कहिले पनि चमत्कार भएको काहीँ पनि देख्दैन। चमत्कार हुने भनेको तपाईँ हाम्रो भित्रको राम्रो कर्मको प्रयासले नै मात्र चमत्कार हुन्छ र आफूभित्र पनि चमत्कार हुन्छ, बाहिर पनि हुन्छ। त्यही भएर चाहिँ त्यो अवस्थाको खोजी कुनै एकजना आउँछ र मेरो जीवन बनाइदिन्छ भनेर त्यता पनि नलागेर हामी भएकै हाम्रो वरिपरिकै भएको गुड कुराले, हामी भएको लोकल रिसोर्सले नै हामीले चाहिँ सोचेको समाधान खोज्नतिर लाग्यो भने चाहिँ पक्कै पनि यो देश राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर चाहिँ कुनै एकजनाको आशामा होइन कि हर एकजनाको आशामा यो देश बनाउन सकिन्छ भनेर चाहिँ चिन्तन मनन जगाउन सक्यो भने चाहिँ पक्कै पनि यो राम्रो हुन्छ भन्ने लाग्छ। आजको दिनमा हामीसँग चाहिँ देशमा थरीथरीका मान्छे, थरीथरीका समानुपातिक अथवा समावेशिताका उदाहरणहरू हामी सबैले देखिरहेको छौँ। यो समानुपातिक समावेशिताको कुराहरू चाहिँ सम्झिँदै गर्दा चाहिँ फरक फरक रङ्गका फरक फरक अनुहारहरू चाहिँ हाम्रो मन्त्रीमण्डलमा, हाम्रो देशको हरेक अनुहारमा देखिरहेछौँ। यही पनि हामी कर्णाली उत्सवकै हरेक विभिन्न पात्रहरू सुन्यौँ, सम्झ्यौँ र यसमा चाहिँ फरक फरक रङ्ग भएका मान्छे पनि हेऱ्यौँ, हामीसँग त्यस्तै पार्टिसिपेन्ट पनि हुनुहुन्छ। यो नै हाम्रो सबभन्दा ठुलो सुन्दर कुरा हो जस्तो लाग्छ। हाम्रो सबै समुदायको सहअस्तित्व स्वीकार्ने, सबै समुदायको चाहिँ नेतृत्व पनि स्वीकार्ने ठाउँमा हामी आइपुगेको छौँ। र अबको दिनहरूमा पनि समाजमा भएका जति पनि राम्रा हिराहरू छन् होइन, मलाई यो पनि लाग्छ कि सबैभित्र एउटा हिरा छन्, यसो होइन कि कोही भित्र छैन भनेर चाहिँ सबैभित्र हुन्छन्। फरक यति हो कि त्यो हिराहरू चाहिँ धुलो माटोले छेकेको हुँदो रहेछ। त्यो धुलो माटो यदि हामीले चाहिँ सफा र पुछ्यौँ भने चाहिँ हरेक मान्छेभित्र त्यो हिरा चाहिँ छ भन्ने कुरा चम्किन सकिन्छ, देख्न पनि सकिन्छ। तर हिरा चिन्ने एकजना मान्छे चाहिँ हुनुपर्छ है फेरि। र त्यो अवस्थाको लागि पनि हामी रेडी छौँ, हामी स्वीकार्छौँ भन्ने भावनाले चाहिँ यदि आउने दिनहरूमा चाहिँ नेतृत्व स्वीकार्ने, सबै समुदायको नेतृत्व स्वीकार्ने समाज यदि हामीले बनाउन सक्यौँ भने चाहिँ यो पक्कै पनि यो देश हाम्रै कालमा पनि बन्छ भनेर लाग्छ मलाई। कहिलेकाहीँ आजको दिनमा फेरि पनि यो ठाउँमा सम्झिँदै गर्दा म स्वर्गीय उज्जवल थापालाई सम्झिन चाहन्छु। उहाँ एकचोटि मसँग लास्टै झगडा गर्नुभएको थियो, रिसाउनु भएको थियो। के को लागि भन्दा चाहिँ मैले सोचेको थिएँ, दाइ तपाईँ त बाँच्नुपर्छ, लामो बाँच्नुपर्छ, तपाईँ लामो समयसम्म राजनीतिमा हुनुपर्छ भनेर भन्थे। उहाँले भन्नुहुन्थ्यो, मै किन, मै किन, यो मेरो मात्र देश हो र तिम्रो देश होइन र, यो तिमीले पनि त बनाउनुपर्छ, मलाई पनि त रिटायरमेन्ट चाहिन्छ, जहिले म मात्र उभिरहने, जहिले म मात्र गरिरहने भनेको मतलब त्यो सम्झिँदै गर्दा चाहिँ हामीले यो देशको अनरसिप कहिले लिने?
कुनै आउँछ र देश बनाउँछ भन्दा पनि तपाईँ हामी सबैजनाको गुड नेतृत्वको कारणले, राम्रो नेतृत्वको कारणले, कुशल नेतृत्व सिप भएको मान्छेहरूको कुशल नेतृत्व सिपको कारणले गर्दा यो देश बन्छ। र आफूभित्र पनि त्यो कुशल नेतृत्व सिपको सिर्जना गर्ने वातावरण यदि बनाउन सक्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने आशा यदि गर्न सक्यो, जगाउन सक्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो अवस्थाको सिर्जना गर्नको लागि चाहिँ फेरि पनि भन्न चाहन्छु कि हामीले चाहिँ जोसुकै मान्छे जहाँसुकैबाट आए पनि ती मान्छेमा नेतृत्व सिप छ या छैन, त्यो छ भन्ने कुराको सम्भावना पनि देखाउने अवस्थामा यदि सिर्जना गर्न सक्यो भने चाहिँ सबैको नेतृत्व सिप स्वीकार्ने समाज बन्छ। म एउटा डक्टर हो, कहिलेकाहीँ लाग्छ खुट्टामा एउटा किल घोच्यो भने पनि यो टाउकोमा दुख्छ के, जहिले पनि खुट्टा बिरामी हुँदा पनि हाम्रो मन दुख्छ नि, हाम्रो ज्यान दुख्छ नि। त्यस्तै हो, कुनै पनि समाज कमजोर भयो भने चाहिँ देश कमजोर हुँदो रहेछ है भन्ने कुरा चाहिँ हामीले एउटा कोभिड पनि फेस गरिसक्यौँ। देशको कुनै पनि कुना कम्चरामा पनि यदि कोभिड छ भने हामीसम्म काहीँ न काहीँ कुनै न कुनै समयमा आइपुग्छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यही भएर चाहिँ कुनै पनि समाज, कुनै पनि, चाहे त्यो सीमान्तकृत होस्, चाहे त्यो भुइँतहको होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो कहिले पनि उनका मुद्दाहरू चाहिँ मूलधारमा नआएको किन नहोस्, तीहरूमा ती मान्छेहरूप्रति भित्र पनि एउटा कुशल नेतृत्व सिप छुपेको हुन्छ, लुकेको हुन्छ है भनेर स्वीकार्न सक्यो भने, देखाउन सक्यो भने चाहिँ उनको पनि प्रतिभा उजागर गर्ने ठाउँमा ल्याइदिन सक्यो भने चाहिँ साँच्चीकै हामी राम्रो मान्छे हुन्छौँ है, राम्रो समाज निर्माण गर्न सक्छौँ है भन्ने लाग्नुपर्छ। कहिलेकाहीँ लाग्छ एउटा डक्टर हुँदा चाहिँ मेरो सामु यदि कुनै बिरामी आयो भने चाहिँ मैले उनका लागि ऊ निरोगी हुनसक्छ, ऊ कमजोर होइन, ऊ पनि ऊ स्वस्थको लागि डराएको छ भने चाहिँ उसलाई म कसरी निर्भय रूपमा बनाउन सक्छु, अभय कसरी बनाउन सक्छु, यदि त्यो आश्वासन मैले दिन सकिनँ भने मेरो डक्टर हुनुको अर्थ छैन। त्यही भएर चाहिँ यहाँ शक्तिवान मान्छेहरू धेरै देखेको छु मैले, यहाँ ज्ञानवान मान्छे पनि देखेको छु, तर यी मान्छेहरूले अर्को अज्ञानीलाई यदि ज्ञानवान बनाउन सकेन भने चाहिँ फेरि त्यो ज्ञानको के अर्थ? त्यो बलवान मान्छे अथवा शक्तिशाली मान्छेले शक्तिहीन मान्छेलाई चाहिँ शक्तिशाली बनाउन सकेन भने पनि त्यो शक्ति पाएको मान्छेको के अर्थ? त्यही भएर चाहिँ यो गुणहरू पाइसकेपछि चाहिँ गुणलाई डेलिभर गर्ने ठाउँमा र राम्रोसँग डेलिभर गर्न सकेनौँ भने पनि फेरि उकुस मुकुस भइन्छ। तपाईँहरू हरेकजनाले हरेक क्षण क्षणमा सास फेरिरहनु भएको छ नि, त्यो लिएको सास यदि राम्रोसँग फर्काउन सक्नु भएन भने उकुस मुकुस हुन्छ नि तपाईँहरूलाई चाहिँ। त्यस्तै तपाईँहरूले पाएको जति पनि ज्ञान छ, सिप छ, धन छ, सम्पत्ति छ, सम्बन्ध छ, ती सबैको ऊर्जा तब मात्र फिल हुन्छ, तब मात्र अनुभूति हुन्छ जब चाहिँ त्यसरी नै फर्काउन सक्नुभयो भने। भनेको मतलब जे जे पाउनु भएको छ त्यो दिन जान्नु भएन भने गाह्रो हुन्छ है। मैले आज गुरुलाई नै सम्झिन चाहन्छु कि मृत्युको समयमा पनि यदि हामीले जे पाएको छौँ त्यो दिन सकेनौँ भने फेरि पनि उकुसमुस हुन्छ, गाह्रै हुन्छ। त्यही भएर चाहिँ हामीले पाएको जति पनि स्रोत छ, शक्ति छ, चाहे त्यो सङ्गठन छ, ती के को लागि हो भने फेरि पनि सम्झिनुहोस् है, ती एउटै कार्यको लागि हो कि आफ्नो सुख बढाउने र अर्काको दुःख घटाउने अथवा आफ्ना वरिपरिको मान्छेको दुःख हटाउनेका निम्ति नै ती आएका हुन्छन्, चाहे त्यो जुनसुकै होस्, जेसुकै होस्, जहाँ पनि होस्। त्यही भएर चाहिँ मैले अघि पनि भने, भूइँदेखि भूमिकासम्मको मेरो शीर्षकमा मैले यति मात्र बिन्ती गरेर चढाउन चाहन्छु कि हामी सबै जुनैसुकै ठाउँमा जहाँबाट पनि ज्ञान हासिल गर्छौँ, शक्ति हासिल गर्छौँ, सम्पत्ति हासिल गर्छौँ, सम्बन्ध हासिल गर्छौँ, सङ्गठनहरू हासिल गर्छौँ, ती के का लागि त भन्दा चाहिँ फेरि कमजोर भएको मान्छेको लागि उठाउनका निम्ति। म डाक्टर बन्छु बिरामीका निम्ति, कोही नेता बन्छन् जनताकै निम्ति, कोही प्रधानमन्त्री बन्छन् फेरि पनि हरेक जनताका निम्ति हो। तर त्यो जे भूमिकामा जान्छन् त्यो भूमिका राम्रोसँग यदि निभाउन सकेन भने फेरि पनि फेलियर नै हुन्छन्। त्यही भएर चाहिँ यो भूमिका चाहिँ फेरि पोस्टमै गएर निभाउँछु भन्ने पनि कहिले पनि नसोच्नु होला। म आज लिन्छु, यो लिन्छु, त्यो लिन्छु, सबै कुरा भएभरका सबै शक्ति स्रोतहरू लिन्छु र जुन दिन पुग्छु त्यो दिन मात्र डेलिभर गर्छु भने पनि त्यो पनि सोचमा कहिले पनि नपर्नु, त्यो भ्रम मात्र हो। मैले देख्छु भुइँमा हुँदा पनि एउटा आमासँग केही नहुँदा पनि आमाले हरेक क्षण प्रतिक्षण आफ्ना छोराछोरीका निम्ति भूमिका निर्वाह भइरहेकै राख्छ। कहिले पनि एउटा आमाले चाहिँ मेरो छोराछोरी भोको रहोस् भन्ने कहिले चाहँदैन। हर क्षणमा पनि जे छ जति छ त्यतिले पनि ऊ दिन नै खोजिरहेको छ, भूमिका निर्वाही नै राख्छ। त्यही भएर चाहिँ यो म यो ठाउँमा जान्छु र म यो गर्छु भन्दा पनि जुन ठाउँमा जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा पनि जे छ आफूसँग त्यो फेरि शुद्ध सिद्ध गरेर दिन पाऊँ भन्ने अवस्थामा रहन सक्नुभयो भने चाहिँ यो पक्कै पनि राम्रो हुन्छ। फेरि दिने क्रममा चाहिँ कहिलेकाहीँ लाग्छ आफ्नो हात फोहोर छ, तर फोहोरकै हातले सबै कुरा दिनुभयो भने फेरि फोहोरै नै हुन्छ। त्यही भएर चाहिँ आफ्नो हातमा जे छ त्यो मैले दिँदै गर्दा चाहिँ यो हातबाट दिँदै गर्दा चाहिँ फोहोर नजाउन्, दूषित कुरा नजाउन्, मैले बोल्दै गर्दा पनि कसैलाई दुःख नहोस् भने त्यो चित्तले चाहिँ बोल्न सक्यो, त्यो डेलिभर गर्न सक्यो भने पनि हरेक क्षणमा चाहिँ तपाईँले मान्छेको सुख चिताउन सक्नुहुन्छ भन्ने लाग्छ मलाई। र एउटा अर्को अन्तिम भन्न चाहेँ कि साँच्चीकै तपाईँले जसको राम्रो चिताउनुहुन्छ त्यसको राम्रो हुन्छ हुन्छ। फेरि कसैको पनि, त्यो देशको होस्, चाहे त्यो व्यक्ति होस्, चाहे आफ्नो छोराछोरी होस्, चाहे अथवा आफ्नो प्राणी होस्, चाहे आफ्नो साथी होस्, तपाईँ कसैको हित चिताउनुहोस् उसको हित हुन्छ नै। तपाईँ देशको चिताउनुहोस्, आफ्नो परिवारको चिताउनुहोस्, जसको पनि, किनभने चित्तमा आइसकेपछि चाहिँ फेरि चित्तको अनुसार नै बोलीहरू आउने हो, आफ्ना व्यवहार पनि त्यही अनुसार नै झल्किने हो, होइन? अनि तपाईँको उपस्थितिहरू पनि त्यही अनुसार हुने हो। त्यही भएर चाहिँ यो सबभन्दा ठुलो कुरा चाहिँ कहीँ गर्न सकिन्छ, केही हेर्न सकिन्छ, केही बनाउन सकिन्छ भने आफ्नै मन हो। मैले देखिरहेको छु यो रोटी कपडा र मकान, होइन, त्यो बनाउने क्रममा अधिकांश मेरा साथीहरू चाहिँ मकानका रूपमा चाहिँ जहिले पनि सोचिरहेको छ, हामी घर त ठुलो बनाउँछौँ तर मन चाहिँ सानो बनाउँछौँ के। हाम्रो सबभन्दा ठुलो घर त यो हो नि, यो जहाँ पनि जान्छ नि हामीसँग, होइन, जतिखेर पनि हुन्छ नि हामीसँग, सुत्दा पनि, उठ्दा पनि, भुइँमा पनि, घाममा पनि, पानीमा पनि, हरेक यात्रामा पनि हामीसँग हिँड्ने कोही छ, कुनै घर छ भने यो हो। त्यही भएर चाहिँ यो घरलाई यदि राम्रो बनाउन सक्यो, सफा बनाउन सक्यो भने चाहिँ यसबाट निस्किने हरेक कुराहरू चाहिँ ले मान्छेको हित गर्छ भन्ने म ग्यारेन्टी छु र यसमा म विश्वस्त छु। र यहाँहरूबाट बिन्ती चढाउँदै मैले अहिलेको दिनमा चाहिँ मैले धेरै कुरा नराख्दै मैले यति नै भन्न चाहन्छु कि साँच्चीकै तपाईँहरूले चाहिँ यो वातावरण, यो मनलाई चाहिँ राम्रो बनाउन सक्नुभयो भने चाहिँ बोली पनि, व्यवहार पनि, हाम्रो उपस्थिति पनि पक्कै पनि हरेक देशको लागि अथवा परिवेशको लागि चाहिँ पक्कै राम्रो हुन्छ भन्ने चाहिँ आशा राख्दै र यो गर्नुहुन्छ भने पनि मनदेखि चिताउँदै यहाँ सबैजनासँग म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।